प्रतिनिधि सभामा एमसीसी सम्झौता टेबल भइसकेपछि प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले अब जसरी पनि पास हुने बताइसकेका छन्। तर यस विषयमा सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीभित्र भने चर्को असन्तुष्टि देखिन्छ। यथास्थितिमा एमसीसी अघि बढ्न नसक्ने बताउँदै आएको माओवादी र एकीकृत समाजवादीका भातृ संगठन लगायत एमसीसी विरोधी दलहरूको निरन्तरको प्रदर्शनले बानेश्वर क्षेत्र दैनिक जसो तनावग्रस्त छ। खासमा माओवादी अध्यक्ष प्रचण्ड र समाजवादीका अध्यक्ष माधव नेपालको दोहोरो चरित्र भएको आरोप लगाउनेलाई यसले बल पुर्याएको छ। एमसीसी पास गर्न जोड दिँदै आएको कंग्रेसले भने माओवादी र एकीकृत समाजवादीको साथ बिना पनि एमसीसी पास गर्ने रणनीति बुन्दैछ। त्यसो त कंग्रेसले राजनीतिक नैतिकता र जवाफदेही ढंगले अघि बढ्न समेत प्रचण्ड माधव नेतृत्व दललाई सुझाव दिँदै दबावमा राख्न खोजेको छ।
आज शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले प्रस्तुत गरेको प्रस्ताव संसदमा प्रस्तुत भइरहेको बेलामा सबै सांसदहरू यहाँभित्र उपस्थित भएर यसको पक्ष वा विपक्षमा मतदान गर्दै गर्दा एउटा प्रश्न भने आउँछ, सरकारमा पनि बस्ने, सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने कुरा यो राजनीतिक नैतिकताको प्रश्न पनि होला, यो जवाफदेहिताको प्रश्न पनि होला, जनतालाई जवाफ दिने कुरा पनि होला। त्यसैले मलाई के लाग्छ भने अब सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ। पक्षमा हो भने पक्षमा हो, विपक्षमा हो भने विपक्षमा हो। यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने, आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने, विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ। हामीले आफआफ्नो पक्षमा आफू आफू उभिँदै गर्दाखेरि यो गठबन्धन रहन्छ, गठबन्धन रहँदैन, यसलाई ध्यान दिएर केन्द्रमा राखेर गर्ने आफ्नो कर्तव्य पुरा गर्ने हो। हामीले आज संसदभित्र प्रस्तुत गरेको एउटा अहिलेको यो नेपालको सरकारको एउटा कर्तव्य पुरा गर्दै गर्दा त्यसको परिणाममा रहेन भने रहेन।
2074को स्थानीय तहको चुनावपछि बनेको नेकपा सरकार विभाजनको उपकारक थियो एमसीसी परियोजना। त्यतिबेला पूर्व एमाले एमसीसी अगाडि बढाउनु पर्नेमा सकारात्मक भए पनि प्रचण्ड र माधव नेपालको भने समर्थन थिएन। तर आज प्रचण्ड र माधव एमसीसी संसदमा पेश भएको साक्षी बनेर आफैले बनाएको भुमरीमा परेका छन्। त्यसो त माओवादीमा नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीमा झलनाथ खनालले एमसीसी सोझै अस्वीकार गर्नुपर्ने अडानमै छन्। गठबन्धन टुट्ने भएले पनि संसदमा एमसीसी पेश गर्न प्रचण्ड र नेपाल सहमत भएको अनुमान गर्न सकिन्छ। अब यसको बृहत छलफल भई निष्कर्ष निकालिने कंग्रेसको भनाइ छ।
त्यो सडकको प्रतिक्रियाहरूलाई जवाब दिनका निमित्त अब यो परियोजना संसदमा प्रवेश गरेको छ र संसदमा तपाईहरूले आज थाहा पाउनुभयो होला र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ जनतालाई पनि, राष्ट्रहरूलाई पनि, मित्र राष्ट्रहरूलाई पनि र सबै जुन संशयमा बसिरहेका छन् जनता, तिनीहरूले पनि यथार्थ के हो त, संसद के भन्छ त यसबारेमा, हाम्रा प्रतिनिधि के भन्छन् र सिङ्गो संसदले साझा रूपमा के निर्णय गर्छ, यस विषयलाई हामीले जवाब दिनु जरुरी छ।
खालि हामी के भन्दाखेरि यो एमसिसीको अहिले जुन सम्झौता दबाब छ, त्यो त्यही अवस्थामा हामी चाहिँ नि यसमा समर्थन गर्न सक्दैनौँ। त्यो त्यसमा चाहिँ नि विरोध छ, त्यो संशोधन गर्नुपर्छ, त्यो चाहिँ नि त्यसमा चाहिँ नि परिमार्जन गर्नुपर्छ। त्यो स्पष्ट हाम्रो हो।
हाम्रो आग्रह त्यो थियो र आज प्रवेश।
जहाँसम्म छलफलमा लैजाने कुरा छ, गर्ने आफ्नो भावना राख्न पाउने, आफ्नो चाहिँ विचार राख्न पाउने चाहिँ स्थिति त्यहाँ बन्नुपर्छ र हरेक राजनीतिक दलले त्यहाँ चाहिँ आफ्नो पक्षमा राख्न पाउने स्थिति बन्नुपर्छ।
अब अवरोध कसरी गर्छन्, कसले के बोल्छ र यसका पक्ष र विपक्षमा के मत अभिमत आउँछन् र यसलाई निष्कर्ष पुर्याउनका निमित्त एउटा प्रक्रिया निर्धारण गरिएको छ।
यो छलफलको प्रक्रियाबाट यसमा निर्णयमा लैजानुपर्छ भन्ने हाम्रो प्रष्ट रूपमा त्यहाँ चाहिँ कुराकानी भएको।
त्यसअनुसार अब जनताले सबैले बुझ्ने गरी एउटा निष्कर्ष।
त्यसो त संसदमा एमसीसी टेबल गराएर बाहिरिने क्रममा माधव नेपालले एमसीसी पेश भए पनि यो पारित गर्नका लागि भने समर्थन जनाउन नसकिने संक्षिप्त प्रतिक्रिया दिए। यसैगरी अध्यक्ष प्रचण्डले पनि सामाजिक सञ्जाल मार्फत विवाद र विरोधकै बीचमा सरकारले एमसीसी पेश गरेको तर माओवादी विगतदेखि नै एमसीसीको विपक्षमा रहेको धारणा व्यक्त गरे। यता एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले भने एमसीसी अब संसदमा नै छलफल हुने र निचोड निकालिनुपर्ने बताए।
राष्ट्रहित विपरीत छन्। त्यही अवस्थामा हामी चाहिँ नि यसमा समर्थन गर्न सक्दैनौँ। हाम्रो त्यसमा चाहिँ नि विरोध छ, त्यो संशोधन गर्नुपर्छ, त्यो चाहिँ नि त्यसमा चाहिँ नि परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट हाम्रो पार्टीको धारणा हो। तर जहाँसम्म छलफलमा लैजाने कुरा छ, आज चाहिँ नि देशव्यापी रूपमा एउटा चाहिँ नि यो चर्चाको विषय बनेको छ, सडकमा चर्चाको विषय बनेको छ, हरेक मान्छेहरूको बिचमा चर्चाको विषय बनेको छ। त्यो सबै विषयलाई प्रतिनिधित्व गर्ने कहाँ भन्दा संसदमा हो। संसदमा छलफल त यो बाँकी छ, छलफल गर्नुपर्छ। हरेक सांसदहरूले छलफल गर्ने एउटा चाहिँ नि स्थिति निर्माण गर्नुपर्छ, संसदको अवरोध चाहिँ नि हट्नुपर्छ भन्ने कुरा हामीले प्रष्ट रूपमा राखेका छौँ। त्यसैले हामी जनताको भावनालाई संसदमा चाहिँ नि एउटा प्रतिबिम्बित गर्न चाहन्छौँ।
र त्यसमा चाहिँ नि हरेक सांसदहरूले आफ्नो भावना राख्न पाउने, आफ्नो चाहिँ विचार राख्न पाउने चाहिँ स्थिति त्यहाँ बन्नुपर्छ र हरेक राजनैतिक दलले त्यहाँ चाहिँ आफ्नो दृष्टिकोण राख्न पाउने स्थिति बन्नुपर्छ। यो छलफलको प्रक्रियाबाट मात्र यसमा निर्णयमा लैजानुपर्छ भन्ने हाम्रो प्रष्ट रूपमा त्यहाँ चाहिँ नि कुराकानी भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तर विरोधकै बीचमा विगतमा पेश भएका अन्य विधेयकहरूकै शैलीमा एमसीसी पनि प्रस्तुत भयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता पेश गरे। यसपछि सत्ता गठबन्धनका केही र अन्य दलका नेताहरूको संसदमा नाराबाजी भयो। डाक्टर भीम रावलले पनि एमसीसी बारे आफ्नो धारणा प्रस्तुत गरेपछि एमाले आपत्ति जनाएको थियो। यद्यपि प्रमुख प्रतिपक्षीको विरोधकै बीचमा एमसीसी कसरी टेबल भयो भन्ने प्रश्न पनि एमालेका नेताहरूले उठाएका छन्।
तिनीहरूको बलमा त्यसकारणले सत्ता गठबन्धन नीतिहीन, गतिहीन, गन्तव्यहीन र राष्ट्रिय अन्तर्राष्ट्रिय गुरुबा मालिक रिझाउनको निमित्त मात्रै काम गर्छ। उसले यही गठबन्धन हुँदा नै यो सम्झौता गरे हो। अब यो अहिले उसले बाध्यतापूर्वक आफ्नो गुरुबा मालिकलाई पत्र लेखेर प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री समकक्षी होइन र दुईटाले जो पत्र लेखेर पठाए यस स्वतः नै यो षड्यन्त्रकारी दाउपेचका साथ यस्तो जुन अन्तर्राष्ट्रिय अनुदानसँग सम्बन्धित प्रोभिजनमा समेत केही दफाहरू यस्ता छन् जो वास्तवमा नेपालको हित अनुकूल छन् कि छैन भनेर गम्भीरतापूर्वक हेर्नुपर्ने प्रोभिजन राख्नेहरू नै यिनै हुन्। र अहिले ढाकछोप गर्न नाटक सडकमा पनि नाटक गर्ने, यहाँ चाहिँ नि विरोध गरे जस्तो गर्ने अनि सभामुखले टेबल गर्ने यस्ता नाटकले नेपालको सार्वभौमिकतामाथि जो गिजलले अपराधपूर्ण कार्य सत्ता गठबन्धनले गरेको छ, यो अपराधको हिसाब किताब इतिहासले लिनेछ। हामी यो सम्बन्धमा छलफल गर्न पाउने सम्म मौका नदिई जुन षड्यन्त्रपूर्ण ढङ्गले काम गरिरहेको छ, यसको कुरो हामी कुनै हालतमा सहमति गर्न सक्दैनौँ र यसकारण हामी यसको प्रक्रियामा सामेल हुँदैनौँ।
कुल 275 सदस्यीय प्रतिनिधि सभामा हाल 271 सदस्य मात्र छन्। अहिले कायम रहेको एक चौथाइ अर्थात् 68 भए गणपूरक संख्या पुग्छ। बैठक बस्न 68 र यसको बहुमत 35 जनाले एमसीसीमा समर्थन जनाए मात्रै पनि यो सम्झौता संसदबाट पारित हुन्छ। अहिलेको अवस्थामा माओवादी र एकीकृत समाजवादीको समर्थन नभए पनि एमसीसी पास गर्नुपर्ने जोडमा काँग्रेस छ। एमसीसी सत्ता गठबन्धनका लागि निरन्तर गलपासो बन्दै आएको थियो। कथम कदाचित गठबन्धन भत्किए एमालेसँग सहमति गरेर एमसीसी पास गराउने अर्को विकल्प पनि देउवासँग देखिन्छ र यसको धेरथोर प्रभाव पनि चुनावसम्म पर्ने सम्भावना छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।